यो सबै तपाईँले निर्णय
यो दृश्य बिहिबार बसेको धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकको हो र यसरी उफ्रिने र मेयर हर्क साम्पाङलाई झम्ट्यौला झैँ गर्ने चाहिँ वडा अध्यक्षहरू हुन्, जो आफ्नो स्वार्थ अनुरूपको योजना परेन भनेर मेयरलाई खाउला झैँ गरिरहेका थिए। निकै तनावपूर्ण बनेको बैठकमा वडा अध्यक्षहरूको आक्रोश हेर्दा यस्तो लाग्थ्यो मानौ एक्लै भेटी उनीहरूले मेयर हर्क साम्पाङलाई आक्रमण नै गर्ने थिए। आफ्नो कुरा प्रष्ट राख्न नसक्ने तर गल्याङ मल्याङ गरेर मेयरलाई थर्काउने र तर्साउने काममा उनीहरू ज्यादा उद्धत देखिन्थे। वडा अध्यक्षहरूले यस्तो हरकत देखाएपछि मेयर साम्पाङले पनि आक्रोश पोखेका थिए। आफैले बनाएको बजेट आफैले तुहाउन खोजेको र बजेट पारित गर्न नदिएको भन्दै कार्यपालिका सदस्यहरूसँग उनी पनि झोकिएका थिए। बजेट पारित गर्ने कहिले, जहिले पनि बैठक स्थगित गर्ने, स्वतन्त्र मेयरले जित्यो यसलाई असफल बनाउनु पर्छ भनेको हो कि के हो त? मैले मात्रै बनाएको हो बजेट भन्दै वडा अध्यक्षसँग प्रश्न गरेका थिए।
जहिले जहिले बैठक सारेको छ, सारेको छ।
स्वतन्त्रले मेयर जित्यो, अब यसलाई उ गर्नुपर्छ भन्ने हो कि के हो त? उहाँनिर चाहिँ तपाईँको चाहिँ चित्त बुझाइ छैन, यही छलफल गरौँ र तर यो बैठकलाई सारेर होइन भरे पनि पास नगर्ने अनि लास्टमा गएर नगर्ने अनि ए धरानमा त स्वतन्त्र मेयर आएको बजेटै पास गर्न सकेन भनेर भन्नु खोज्नु भएको कि मन पराए पनि मन नपराए पनि यसको अनुहार के खालको भने पनि जे होस् 5 वर्षको लागि अर्को चुनाव नभन्जेलसम्म तपाईँहरूको नगर प्रमुख मै हो, होइन त? हो नि।
बजेट पारित गर्नका लागि बैठक बोलाए पनि पटक पटक स्थगित भएको थियो। त्यसैले सुरुमा आक्रोशित भएका मेयर साम्पाङ यसै रोकिएनन्। म निकटतम प्रतिद्वन्द्वीभन्दा 5000 बढी मत ल्याएर जितेको हो, स्वीकार नगर्ने, हेप्न खोजेको के मेयर दलकै नेता कार्यकर्ता हुनुपर्छ भन्न खोजेको भन्दै उनले आक्रोश पोखेका थिए। उनले थपे, कहिले पास गर्ने बजेट? 2080 सालको असारमा पास गर्ने? बैठक जहिले सारेको छ जहिले सारेको छ। बजेट पास भएन भने वडा कसरी चलाउने? गोजीको पैसाले चलाउने हो वडा?
कहिले बैठक सारेको छ? कहिले हामीले साउनमा गर्ने, 80 सालको असारमा पास गर्ने बजेट कसरी चलाउनुहुन्छ तपाईँहरूको वडा चाहिँ? बजेट पास भएन भने बजेट चाहिँ तपाईँले कसरी पास गर्नु भने वडा कसरी चलाउनुहुन्छ त? गोजीको पैसाले चलाउँ? अब धरान हामी बसेर गरे होइन यो, कि मैले गरे हो, मैले गरे हो, मैले दिए हो तपाईँहरूलाई? मैले यसो यसो गर्नु भनेर यो अहिले हात पार्दिएको यसो गर्ने तपाईँहरू आफैले बनाइराख्नु भएको कुरालाई आफैले अनुमोदन गर्नुहोस्। त्यो जिम्मा लिन सक्नुहुन्न भने धरानी जनताले भोलि तपाईँले जवाब दिनुपर्छ।
मेयरको आक्रोशपछि धरान उपमहानगरपालिकामा एमालेबाट जितेका जनप्रतिनिधिहरू प्रतिवादमा उत्रिएका थिए। मेयरलाई रोकेर वडा नम्बर 12 का यी वडा अध्यक्ष टङ्कबहादुर राईले बजेट किताब ठोक्दै भने, हेरौँ कसरी पास गर्दो रहेछ बजेट, यसरी हुन्छ? लगतै एमालेका अन्य कार्यपालिका सदस्यले पनि हो हल्ला गरे।
नाम भन्नुहोस्, नाम भन्नुहोस्।
हिजो चाहिँ मिल्ने, आज चाहिँ उ गर्ने।
यसको पेपर चाहिँ यहाँ बाँडौँ सबैलाई।
एमालेबाट निर्वाचित कार्यपालिका सदस्यले उपमेयर कोष खारेज गर्न माग गरेका थिए। मेयर र उपमेयरले त्यसको जवाफ दिएका थिए। एमालेबाट निर्वाचित कार्यपालिका सदस्यहरूले विरोध गरेपछि उपमेयर ऐन्द्र विक्रम बेगाले स्वतन्त्रबाट जितेको भन्दैमा दलबाट आएकाहरूले विरोध मात्रै गर्न नहुने भन्दै जनताको भावना समेट्न आवश्यक रहेको बताएका थिए। चर्को विरोध र विवाद भए पनि अन्तिममा धरान उपमहानगरपालिकाको आगामी आर्थिक वर्ष 2079-80 को बजेट सर्वसहमतबाट पारित भएको छ। धरानले असार 10 गते 1 अर्ब 68 करोड 58 लाख 23 हजारको बजेट नीति तथा कार्यक्रम सार्वजनिक गरेको थियो।
जे होस् 5 वर्षको लागि अर्को चुनाव नभन्जेलसम्म तपाईँहरूको नगर प्रमुख मै हो, होइन त? हो नि।